सिसन बानिया 2.0 भेट्यो।
ओ 2.0।
ब्रदर गुराँस नानीले तपाईँलाई वेट गर्दैछ।
Yes, of course.
गुराँस नानीसित अस्ति video बनाउनु भएको रहेछ नि त, हो?
Love you, love you, love you भनिदेऊ न।
लभ you भनिदिनु पर्यो।
अनि दा तपाईँको भिडियोहरू त दामी, भाइब्सहरू राम्रो दिन्छ के हो?
हुन्छ नि भाइ यार, मेहनत त्यस्तो छ नि।
ए अनि हामीहरूको गुराँस नानीलाई के भन्न चाहनुहुन्छ?
Baby, wait for me, I will come for you.
I love you.
हामीहरूको फाइनली गाइस यो नानीमा भेट पाउनु भएको।
Marphu. Marphu.
They are very frank and very cool peoples.
Hi, I'm
अरू के भन्नु छ?
अरू के
Bipasna Basnet.
It's me, Aarti KC.
My TikTok name is Bipasna Basnet. So please guys follow me.
Hello guys, welcome to my vlog. आज चाहिँ हामी खै साथीहरूले फोन गरेको गरेछ, कहाँ जाने के गर्ने त्यो पनि थाहा छैन। आइज कि आइज, आइज कि आइज मात्रै भनिरहेछ। सो अब कहाँ जाने भन्ने कुरा थाहा छैन, किन जाने भन्ने कुरा पनि थाहा छैन होइन। अब चाहिँ हामी जान चाहिँ लागेको छु, मलाई किनकि बोलाएको बोलाइ गरेकोले गर्दाखेरि। जानुभन्दा अगाडि चाहिँ भात पनि खानुपर्ने हुन्छ, त्यो त्यही भएर अब म भात खान्छु। भात खाइसके पछाडि चाहिँ म निस्किन्छु। फाइनल मैले भात पनि खाइसकेँ। भात सँगसँगै यो भान्जाको लागि राखेको आलु यो भात खाएपछि भान्जाको लागि राखेको आलु पनि खाइसकेँ। खाइदिएँ मैले, एक दुई पिस खाइदिएँ ल मम्मी। मम्मी म गएँ ल अब।
हवस्, छिटो आइज न फेरि भरे चाँडै चाँडै आइज, कहाँ जाने हो?
ओके, कहाँ जाने हो मलाई पनि थाहा छैन।
कता जाने हो? चाँडो आउनु।
ओके, चाँडै नै आउँछु। ओके, केरा खा,
बाइक कुदाउँदा होसले कुदाउनु।
केरा खाइन। ओके, भात भर्खरै खाइसकेँ दुई थाल। केरा रहेछ, अब केरा पनि खाइदिनु पऱ्यो। पाएको छ, उगारिदिनु न मेरो मामु। भात खाइसके पछाडि केरा को खान्छ? म खान्छु, त्यही भएर त्यस्तो ज्यान भएको छ त। Thank you mummy. ल मम्मी म गएँ ल, बाई बाई। के गरेको बाबा तिमीहरूले? राम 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 राम। के गरेको?
त्यतिकै त्यतिकै गरेको छु हामीले।
राम्रो पोकेमन खेलेको? ओके, म निस्किन लागेको थिएँ घरबाट चाहिँ मम्मीले उठाइदिनु भयो। अब मै खानु परिहाल्यो। टन्टलापुर घाम लागिरह पुरा, आमामा हपहपी गर्मी, तातो शीतल मही खाइयो। अब साथीहरू चाहिँ मेरै घर आउँछु भने छन्, यहीँबाट निस्किने रे राजकुमारको बाइक राखेर। सो म कुर्दैछु उनीहरूलाई, उनीहरू आइसकेपछि हामी जान्छौँ। फाइनली साथीहरू आइसकेका छन्। Welcome welcome welcome. Budget पुरै कहिले हो?
होइन, म यहाँ आएको हो नि, आएको पहिल्यै आएको। कति कति भरोसा भन्नुभयो त यो बसेको?
4 वर्ष त्यो यहाँ आउनु अब बाइक पनि घुमाउन सकेन नि, त्यही भएर भाइ तिम्रो लाइसेन्स त्यही भएर ननिस्केको हो भाइ।
ए आएको नि, अन्त यहाँ आएको हो यार। ए ट्रायल त दिइसकेको हो नि,
ए दुई तिनचोटि फेल, पुरै दुई तिनचोटि फेल खाइसक्यो एउटा।
निकालिदिन्छु यो त क्यामेराबाट अफ
अब चाहिँ हामी राजकुमारको बाइक राखेर हामी निस्किँदैछौँ ल।
पुरा A1 licence निकालिदिन्छु।
हामी चाहिँ तेल थिएन र तेल हाल्नको लागि पेट्रोल पम्पमा ट्याक्क छौँ। शैलेश्वरी त्यहाँ पछाडि छन्।
सरकारी पेट्रोल पम्प हो यो, सरकारी पेट्रोल पम्प
हजुर, यो सरकारी पेट्रोल पम्प हो। अनि शैलेश तेल हालिसक्यो? शैलेशले तेल
हाल्दैछ।
हाल्दैछ। तेल हालेर अनि हामी लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ।
तेल त्यो मुखमा हाल्छ नि त, मुखमा नै हाल्छ।
तपाईँलाई त भनेको चाहिँ तिमीहरूलाई चाहिँ के भनेको?
नमस्कार, मेरो नाम चाहिँ शैलेश कण्व।
नमस्कार, मेरो नाम चाहिँ ताप्नु। चन्द्रगिरी आइपुग्यौँ। अब यहाँबाट कासुई गइसके पछाडि एकदमै हुन्छ यार, एम्बुलेन्स आइरह। को चाहिँ बिरामी हुनुभयो यार, गेट वेल सुन।
टाउको
के अरे
हेलमेट लगाएर आएको, टाउको गलिरहेको।
टाउको गलिरह। ए हेलमेट चेन्ज गरौँ त यार साथी, ल्याउ त,
होइन, मलाई पसिना आएर बिगारिदिन्छ
केही हुन्न, ल्याउन ल्याउन भनेको। अन नगरिकन डाइरेक्ट। चेस सबैजनालाई चेस, ल चेस चेस चेस।
यो भने हाम्रो पनि एक्सट्रिम हो, खालि गोर्खाको मात्रै है घन्टा कोबर।
हामी चाहिँ लगभग डाँडामा, चन्द्रगिरीभन्दा अलिकति माथि डाँडामा आइपुगेका छौँ, जङ्गलमा, टक्क शीतल हावामा र जङ्गलमा बसेर, यस्तो जङ्गलमा बसेर पुरा
घन्टा
यो जङ्गलको बिचमा रोडको छेउमा बसेर चाहिँ हामी पुरा चिसो खाँदैछौँ।
लेबर रुममा नि त मान्छे त्यो।
बाटो यस्तो छ।
हामी चाहिँ ठ्याक्क चितलाङको अलिकति माथि आइपुगेका छौँ। चितलाङ ऊ त्यो डाँडा यही तलपट्टि हो होइन।
आज त जडिया साथी लिएर आइएको छ भन्नु न।
जडिया साथीहरू लिएर आइएको छ आज चाहिँ। ल यो हाम्रो पाँचौँ पटक होला हौ यो त। यहाँ राम्रो राम्रो।
कति यहाँ?
त्यही भएर त मैले भनेको त कमसेकम कुनै एउटा नयाँ ठाउँ जाउँ न, नयाँ ठाउँ जाउँ होइन केटाहरू, त्यही नै
होइन, मलाई थाहा छ तपाईँको भिडियोले बिगारेको हो नि त।
मेरो भिडियोले बिगारेको
ए औ शैलेश सरले यो यस्तो दामी लाग्यो कि म त शैलेश सरलाई सोध्नु कहिलेबाट भन्न थालेको, अस्तिबाट।
हो र।
शैलेश सर मैले भने त I'm sir र राजकुमार सरलाई भनिराख्नु ल, प्लान चाहिँ फिक्स अफ नहोस् ओनै होस् भनेर, अरूको टेन्सन नलिनु म छु भनेको थिएँ।
त्यही हो त, हामी चाहिँ ठ्याक्कै आइपुग्यो। तर अहिलेको बाटो कस्तो लाग्यो तपाईँलाई? तर
बाटो त घन्टा केरा जस्तै नेपाल सरकारलाई त केरा घन्टा के हो नेपाल सरकार यति।
त्यसरी गर्नुभयो मैले भर्खरै हेरेँ मोबाइल हजुरको र
तिमी पनि तिमी सरकारी मान्छे है ल।
तपाईँलाई म भन्दैछु, यस्तो राम्रो हामीहरूको नेपाल जन्नत जग्गा छ, कृपया तपाईँले यो बाटो चाहिँ बनाइदिनुहोस्। हामीहरूको टुरिज्म सेक्टर एकदम राम्रो बढ्नेछ, गरिदिनुहोस्। जय नेपाल।
त्यही त अनि यो बाटो एकदमै भनौँ न यस्तो अफरोड, यति हात दुख्छ कि होइन।
एकछिन एउटा हामीहरूको भनाइ पनि छ होइन, अब यो त साँचो पनि लाग्यो कि म पनि पहिला 18 वर्ष इन्डिया बसेर आएको, तर जब नेपाल आएँ तब चाहिँ heaven is meet Nepal is real क्या, त्यो चाहिँ हो रहेछ।
real हो
हेर्नु एकबार देखाइदिनुहोस्, हाम्रो ताक्लु दाई देखाइदिनुहोस्।
पुरै पुरै ताक्लो दाइले देखाइदिइरहेछ। यो बाटो चाहिँ राम्रो भएको थियो भने अझ टुरिज्म भनौँ न यता आउने चाहिँ अलिकति झनै बढ्ने सम्भावना चाहिँ धेरै हुन्छ। तर यो बाटो त फेरि तलको चाहिँ फेरि यहाँदेखि तलसम्म चाहिँ राम्रै बनाएको छ। यहीँदेखि हो माथि, यहाँदेखि माथि चाहिँ, यहाँदेखि माथिको चाहिँ के हो के हो, लगभग 3-4 किलोमिटर चाहिँ पुरै अफरोडै अफरोड छ। यो पनि टक्क समाइदिएको थियो भने, पिच बनाइदिएको थियो भने कति राम्रो हुन्थ्यो, अझ धेरै मान्छेहरू आउँथे। एनिवे अब लगभग हामी तल पुग्न लाग्यौँ, लगभग आधी घन्टातिरमा चाहिँ हामी पुग्छौँ होला।
चारजनाको लागि भने मेरो चाहिँ मेरै हो पेट्रोल होइन, तिनजना आफ्नो पेट्रोल, बस्ने र खाने खर्च त मेरो तर्फबाट हो बिलको।
ओके ल ल डन, ल डन, जाने होइन त हामी? ल
तर छुट्टी तिमीहरूले तर मैले भनेको बेलामा छुट्टी निकाल्नु पर्यो, 4 दिनको, 4 दिनको टुर हो।
जाने पक्का स्योर जाने हो।
ल ल डन, छुट्टी छुट्टी मजाले नै आउँछ छुट्टी।
4 दिनको छुट्टी निकाल्नु पर्यो।
अमिरले चाहिँ हामीलाई स्पोन्सर गरेर तेल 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 खर्च, तेल हामी बकाइदा हामी एक ट्रक भए पनि लिएर जाने होइन त?
तर भिजा लागेपछि भनेको छु दिनको टुर। अनि म चाहिँ बुलेट लिएर आउने हो 500 सीसीको।
500 cc होइन।
अब जहाँ जहाँ ट्राफिक छैन त्यहाँ चाहिँ तिमीहरूलाई दिन्छु, ट्राफिक भएको बेला अमिर सर भनिहाल्ने।
हामी चितलाङ आइपुग्यौँ फाइनली फाइनली। ए ए ए ए हाँस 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 हाँस। फाइनली हामी पुरै
खाना यो चिसो खत्तम हुन्छ फेरि, एक्सट्रिम खानु यो चाहिँ होइन, चिसो बर्बाद हुन्छ।
हो ल ल खाऊँ न त, खाइदिइहालौँ ल। ल ड्याङ्ग लगाएर किन अब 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 रमाइलो गर्न थालिसक्यो राजकुमार।
राजकुमारलाई त बियर दिन टेन्सन लाग्यो भएर अघिबाट त कतिचोटि घट घट
राजकुमारले बाइक चलाउनु
ओके फाइनल्ली हामी चितलाङ आइपुगिसक्यो। यो चाहिँ चितलाङको बोर्ड भयो टक्क लगाएर। ए शैलेश, अस्तिको पालि तिमीले एसके लेखाएको थियौ होइन? यहाँ एसके छ जस्ताको त्यस्तै। यो शैलेशले यहाँ एसके लेखेको थियो कि चितलाङमा, चितलाङको बोर्डमा अहिलेसम्म पनि एसके छ।
एउटा भिडियो क्याप्सन लिन
अब मैले एएस लेखिदिउँ क्या हो, तर म लेख्दिनँ, हामी ट्याक्कै आइपुग्यौँ चितलाङ।
सुरु
यो चाहिँ हाम्रो लगभग पाँचौँ पटक हो। कस्तो भन्दाखेरि थाहा नै थिएन कता कता जाने भनेर, तर आज फेरि चितलाङ आइपुग्यो। र साथीहरू त्यहाँ भिडियोको धारामा पुरै भिडियो खिच्न व्यस्त छन्। अनि ल म चाहिँ अब फेरि दोस्रो लटको एक्सट्रिम खानको लागि, गर्मी धेरै छ, दोस्रो लटको एक्सट्रिम खान लागिरहेको छु।
बवालै छ हिल होइन ठाउँ ठाउँमा। आज त अलिक कम छ किनकि आज घाम लागिरह। अस्ति चाहिँ हामी आउँदाखेरि चाहिँ यस्तो पानी परिरहेको थियो नि त, त्यति बेलै पनि परिरहेको थियो क्या पहिल्यै पनि। त्यही भएर त्यो पनि हाम्रो नेपाली पुरानो संस्कृति चाहिँ झलक दिन्छ। र बाटो चाहिँ अब पुरै छोडौँ, यही हो बाटो, यस्तो छ जहाँ पनि यही हो बाटो। अफरोड बाइकको भने त ठिकै छन्, नत्र
बाटो त अफरोड मेरै बाइक
बाटोको काम भइरहेको जस्तो छ। हेरौँ, ठाउँ ठाउँमा भइरहेको हो, यहाँ मात्रै होइन कि। अब राइडरजीले त्यहाँ खुर्सानी चाहिँ मजाकै छ होइन, खुर्सानी खेती गरे। ऊ त्यहाँ माथि नै हो हाम्रो भेडे फार्म भन्ने चाहिँ। यो त्यो म्याक्सिमम् नास्पाती खेती पनि गरे। के रहेछ
हामी चाहिँ जनक प्राथमिक विद्यालय अगाडि छौँ। यो चाहिँ कहाँ हो? यो थाहा म्युनिसिपालिटी, थाहा म्युनिसिपालिटीको जनक माध्यमिक विद्यालयमा छौँ। र केटाहरू मुतायो भनेर है मुतिरहन्, मुतिसके होइन, हामी मुति पनि रहेछौँ मुतायो भनेर। र एकदमै रमाइलो ठाउँ छ। के हो यो? के टिपेको भाइ? बाँदरै भयो। के हो यो? खाना मिल्छ? ओइ खाना मिल्छ यो?
के रे
नस्पति हो त, हो त अनि।
यो नस्पति हो?
स्याउपाती हो क्या, हरियोवाला
नस्पति होइन, हरियोवाला होला यो।
अँ त्यो
अर्को स्याउपति।
जति मात्रै
ओके, स्याउपतिको फेदमा हामी छौँ टक्क लाएर होइन। टिपौँ है। फक,
हामीहरूको टाक्लु दाइले भेट्नु भएन, तर पनि लास्टमा फाइनली त्यसैले भनेको try try till you success भनेको टाक्लु दाइले सिकाउनु भएको छ।
भेटेँ मैले। यस फाइनल्ली भेटेँ। यस हेर है त, खाएँ है त।
खान्न मुजी नस्पति खानै आएको यहाँ मुजी भेटेटारमा भेडाको मासु खानुपर्छ। भात पाइन्छ नि माथि,
मार्गुमा
भाषाको मार्केट
मिठो भएन, कलिलो न कलिलो
ठ्याक्कै
माथि चाहिँ के खानु?
खाइयो तर मिठो भएन।
त्यहाँ केही पनि छैन, केही
त्यहाँलाई 5 मिनट मार्केट
शीतल छ यहाँ बसिरहेको छौँ।
4-5 मिनट मात्रै हो माथि।
एकछिन यहाँ आराम गर्ने अनि एकछिन फेरि जाने। के अरे भात खाने रे यहाँ आएर पनि?
त्यहाँ 300को भेडा पनि पाइन्छ।
भेडाको मासु पाइन्छ भनेको होइन?
होइन, माछा माछा मार्खुमा
माछा चाहिँ कस्तो राम्रो गुरु
त्यस्तो गरौँ त, भात
माछा बवाल के
माछा आयो त मेन। अनि
भेडा पनि पाइन्छ भेडा।
भनेर सोधेनौँ हामीले होइन, हामीसँग त्यत्रो बजेट थिएन, त्यो सोधेनौँ। माछा चाहिँ कसम फ्राईवाला क्या।
माछा खानुपर्छ त्यसो आज बबाल।
मार्खु भने त्यो इन्द्र सरोवर ताल हो के, त्यो कुलेखानीको भन्नुभयो ड्याम
मार्खु त माछाको लागि त फेमस हो त नि।
होइन,
अनि के अरे
भन्नुभयो भने
भोलि चाहिँ अब भोलि के अरे सर त्यो बेलुकाको होइन एउटा
त्यो सबसे चित्त दुखाइ चाहिँ के हो भने
के
प्लान हल्का गर्नुभएको होइन, इभिनिङ बरु बेलुका बनाएर खाने।
ए ल आज गर्ने होइन बेलुका?
आज होइन,
अझै
आजै गर्ने ल नि त।
आजै हो अब, किन आजै बसौँ न नि, आजै बसौँ।
त्यसो भने आज
तपाईँ 11 बजे भोलि पुग्नु पर्ने होइन?
होइन, त्यसो भने आज त म घरै जाँदिनँ त्यसो भने।
त्यही त भनेको त। तपाईँलाई कसले चाहिँ घर लिएर जान्छ त अनि?
सर हामी त सँगै हौँ न त।
हुन्छ त ल
भइहाल्यो त, हामी सबैजना जाउँ बेलुका, हामी प्लानिङ गरौँ अनि भइहाल्यो।
अँ त्यसो भने हामी हाँस खाने त है कि टर्की खाने?
हाँस खाने।
हाँस खाने।
टर्की त अब कहाँ किन्ने हो मलाई? अब टर्की कहाँ छ त अहिले?
के टर्की होइन
ए म टर्की, म तोखामा एकबार खुट्टा राखेँ भने टर्की नै टर्की छ।
काली चाहिँ खाउन मुजी के छ,
छैन अहिले, छैन कि।
छैन
कहाँ छ, कसकोमा छ भन त ल?
कसकोमा छ? कसकोमा छ?
आज एउटा फोन चाहिँ हानिहालौँ न,
टर्की छ?
एउटा फोन हाल्नु एकछिन एउटा
त्यसो टर्की हानिदिने त्यसो भए। सब साथीभाइहरू यहाँ पुरा पर्यटक, यिनीहरू पनि त त्यहीँ त गएका होला नि होइन सबैजना? मस्त पुरा गइरहेछन्। मलाई पनि मुत आयो यार, म पनि एकछिन मुत दिनु पऱ्यो।
राख्छ नि जहिले नि, पिछा फेरि पिछा फेरि हामीलाई चाहिँ मन राख्छ।
मुत्यो ल मुत्यो, तक्लेले मुत्यो।
आज चाहिँ
कसले मुत्यो अरे भन
जुम गर्नै मिल्दैन र हो, नत्र जुम गरिदिन्थ्यौँ होला हामीहरू।
भन त, कसले मुत्यो अरे?
तालुले
तालुले मुत्यो।
अलि सानै छ कि साथी,
किन हाल्नु नपरा जाने।
के अरे भाइ, के भनेको अरे? ए राजाको छोरो।
सानो छ।
हेलो,
भ्यू चाहिँ राम्रो छ है
हिलो चाहिँ पुरै हो।
माथि हेर्दाखेरि चाहिँ राम्रो छ होइन। बेडे फार्म चाहिँ सुरु भयो है गाइस।
मान्छे
मान्छे नआओस्, जसले बाइक ल्याउँदै गरेको आएको
बाइक ल्याउँदै गरेको चाहिँ भनेपछि मतलब बाइक मात्रै देखिनु पऱ्यो, बाइक मात्रै आफै कुदेको मात्रै।
बाइक र म, बाइक र म
ओके ल डन, ओके ल डन। हामी चाहिँ
यहीँ गर्ने कि कहाँ? यहाँ गर्ने कि माथि?
यहीँ गरिदिने, यहीँ गरिदिउँ न त, यहीँ गरिदिउँ।
लु लु दिनु त त्यसरी नजानु न,
के अरे यो कोही ठाउँ रे? ओइ ओइ मामपाका, ओइ भाइ, यो के ठाउँ रे?
त्यसरी नदिन्न त।
भेडेसौर आएको
ल हामी भेडेचौर ठ्याक्कै
लु दिनु त, भेडे चढ्नै हो, त्यही त हो नि, भेडे चढ त्यो। ल आइम सरले गरिदिनुहुन्छ त भिडियो चाहिँ।
हो। ल हामी भेडेचौर ठ्याक्कै लगभग आइपुग्यौँ। भेडेचौर साथीहरूलाई यहाँ
होइन
भिडियो खिच्नु पर्ने। हेर न ठ्याक्कै बिहारको जात जनाइहाल्छ पुरै होइन।
लु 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 लु
हामी ठ्याक्कै अब अमिरको एमा ओइ भाइ ओइ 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 मा साला
फाल्दैन
फाल्यो भने त हेर त कहाँ जान्छ यार, यहाँबाट
हेर्नु म त्यो बसेको बसी।
यो त खिच्दैन क्या आन्टी।
तल पुरै पुरै तल।
तपाईँले बाइक ल्याइदिनु पऱ्यो नि त,
ल रेडी, ल रेडी। अब साथीहरूको थाहा मलाई, साथीहरूको म भिडियो खिचिदिनु लागेको छु अब।
त्यसले होइन हौ फोनले। तपाईँको फोटो चाहिँ
भेडा फार्म आयो है। आज त भेडा पनि रहन्छ न, अस्ति भेडा थियो हामी आउँदा है। अगाडि गएँ, यहाँ जानु मिल्छ, जानु मिल्छ। खै कतिको राइडर रहेछ भनेर थाहा पाउँछु। यो म त बसेरै जाने हो।
बस्ने हो तिमी नओर्लिने?
तिमी कतिको राइडर हो आज चेक त गर्नु पर्यो नि। हो जान्दैन कुन लेभलको राइडर हो यो? एक्सपर्टको राइडर चाहिँ अलिकति
कमजोर।
कमजोर रहेछ।
अनि ओर्लिनै नमारेपछि के गर्ने?
उतै उतै ओए भाइ उतै, हामी ऊ टपमा लाने भने होइन आज। होइन छिर्नै मिल्दैन, मान्छे हिँड्ने बाटो चाहिँ छ, तर माथि जाँदैन भनेर यहीँ राख्यो हामीले। तर क्रस फायरहरू चाहिँ जान्छ माथि।
त्यहाँ राख्नु न, अहिले बेकारमा छ ए जोस आएको
लिएर आउनु, लिएर आऊ।
केही होइन, मालको जोस हो यो।
हुँदैन हुँदैन मुजी, हुँदैन हुँदैन मुजी,
छोडा न एक लाख छोडा न भाइ,
कता
उडाउला
लडो होइन लडो जाए यत्रो के त लडो भने म छोडिदिन्छु ल।
दिनु घन्टा जाने बुझी बरु भन्नु नि।
सरले लिएर आउने होला।
ल
हो
यो पनि कसले कुच्याइदिएछ यहाँबाट?
बाइक चलाएको तिमीले कसले कुच्याउँछ होला?
Okay guys, welcome to my vlog. फेरि हामी चाहिँ भेडे चोर भनेर ट्याक्क भेडे चोरमा आयौँ होइन।
यो त फार्म रहेछ हौ सर नि।
भेडा चर्ने अनि भेडे चोर, भेडा चर्ने चोर जुन चाहिँ यहाँ हेर्दा कतिजना भेडा चढिरहेको नि त उहाँ मोबाइल बोकेर है। हामी पनि त्यसमा भित्र पर्छौँ। के के नै होला भनेर आएको, खै के देखिनँ त मैले त यार। चाहिँ चोर चाहिँ यहाँ माथि छ, यहाँबाट हामी जाँदैछौँ। बाटो पुरै यस्तो छ पुरै है। के रे भाइ,
अमिरले भनेर भन्छ
के देख्यो? ए शैलेशलाई के देख्छ त अनि हामी त देख्दैनौँ।
अमिर दाइले।
यो हात चाहिँ अलिक तल गर्नु न, अनि यस्तो गर्नु।
सर कुद्नु भयो भने ल उता यता कुद्छु, तपाईँ त उता जानु,
कुद्नु होइन उड्नु यहाँबाट।
उड्नु न
यता कुद्नु, यत्रोमा त उकालो छ, उता जानु सक्दिनँ।
हो नेपालको झन्डा हो के सबसे युनिक होइन हौ।
नेपालको जनता झोलेहरूको
यहाँबाट हाम फाल्नु न पुरै बचाउँछ क्या नेपालको झन्डाले।
होइन, केपी ओली झोले भनेको नेपाल त कहाँ नि।
ल रेडी कता ऊ तलबाट कुदेर आउनु न।
उता जानु, कुद्छु नि त अलिकति, ऊ यहाँ माथि जानु न हो।
ल आउनु, ल रेडी, फिलिली कुदेर आउनु,
तपाईँ अलिक पर जानु नि त,
तपाईँ आउनु न,
आउनु न चुप्पो लागेर तपाईँ।
1 2 3 भन्नु नि त।
आउनु नि त आउनु।
3 2 1 आउनु,
कस्तो यार ल
आउनु ल आउनु। कुदा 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 कुदा, 1 केजी मासु घट्ने गरी कुदा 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 कुदा, अझै अझै अझै।
उफ्रा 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 उफ्रा
बरु भोकले लास्टै मऱ्यो जाउँ न।
जाउँ त जाउँ है हिँड यार।
भोगो। ल गाइस,
यो फोटो खिचिदिइहाल्यो, अब मेरो फोटो एउटा बाँकी छ, खिच्दै म हिँड्दा।
यी खिचिदिन्छु मलाई
अब चाहिँ हामी फोटो सोटो खिच्यो।
दाइ एउटा खिचा छैन नि फोटो त, साँच्चै
तिम्रो फोटो कति खिचा कि देखाएको छ त्यो
के भाइ
छैन, भिडियो मात्रै
छ
खिच्दिनँ म, आफै खिच्छ, खिच्दिनँ
खिचा हो।
होइन। अब हामी चाहिँ
म।
फोटो
यो भेडे चौरमा चाहिँ एकछिन फोटोसोटो खिच्यो, रमाइलो गर्यो। रमाइलो भयो नि होइन अमित सर?
अब उयोभित्र गएर चाहिँ रमाइलो हुन्छ।
ल अब एउटा भिडियो खिच्नु छ तल, त्यसपछि आजको हाम्रो भिडियो सुट पनि सकियो।
सिसन बानिया 2, म सिसन बानियासित, Sisan Baniya 2.0 2 2.2 2.0 2.0 सिसन बानियासित आज कति गुराँस नानीसित भेट भएको।
के भन्नु, 2.0 ल ठिक छ।
यो भिडियो बनाएर टिकटकमा हाल्नुपर्छ होला सर नि, सर नि।
ल
फोन माग्नु त
we love Guras नानी जस्ट लाइक सिसन बानिया होइन। के लाग्छ तपाईँलाई? तर सिन चाहिँ खतरा हो हमेसा। झापामा यस्तो ठाउँ छ टन्ने
यस्तो दामी चाहिँ छैन। ए गुरु गर्मी भयो हौ सर, जति खिचे पनि त्यही हो तपाईँको फोटो।
ठाउँ छ, केटाहरू फोटो खिचेर सक्दैनन्। अब यहाँ गर्मी भइसक्यो कि ऊ त्यहाँ एउटा सेतो एउटा कालो लाउने केटाहरू फोटो खिचेर आएछन्। अब तक्लुको चाहिँ प्यासन नै हो, फोटो चाहिँ राम्रो खिच्दैन, तैपनि हामीले मानिदिएका छौँ
भरे तिम्रो गर्लफ्रेन्ड रिसाउँछ नखिचाऊ।
कि तिमी त फोटो त खतरा खिच्छौ भनेर मानिदिएको क्या हामीले। त्यही भएर अनि फोटो चाहिँ हाम्रो फोटो चाहिँ लगभग लगभग सबै उहाँले नै खिच्नुहुन्छ फोटो चाहिँ। पनि फोटो सकेको छैन साथी फोटो। हेलो
जसको खिच्देऊ भन्छ त्यही त्यही खिच्दै बस्ने हो।
यो काँडामा आउँदै गरेको
कति कति खिच्यो अहिलेसम्म?
कसको खोइ कि फोटो खिच्यो कि भिडियो
काँडामै हिँड्नु नि त त्यसो भए।
कहाँ हिँड्ने
खिच्यो, भएन भएन मात्रै भन्छ।
के छ फोटो तिम्रो खिचे खिचेन,
यताबाट आउँदै
मेरो खोइ खिचे जस्तो लाग्छ,
भरे पार्ट बनाउनु।
तर सिन चाहिँ अस्ति आउँदा नि त्यो अस्ति पनि आएको कि हामी होइन।
भएन भएन मात्रै भनेको छु भिडियो।
सले सरको पार्ट हो कि मैले चोरेको कि अस्ति काँडामा नि हिँडेका छन् क्या।
ए सरी, हामी हेरौँ न यहाँ बसेर।
सरी, अब मेरो भिडियोग्राफी र फोटोग्राफी चाहिँ केटाहरू चोरिरहन्छन्। ल भेडाहरू चाहिँ त्यहाँ तल छन्, खास चाहिँ नदेखिएला सायद।
राम्रो आउँछ कताबाट हिँड्नु राम्रो आउँछ।
अमिर दाजु हजुर मान्छे राम्रो हो कि जहाँ बसे नै आउँछ राम्रो।
अँ हावाको
अलि यता आउनु।
ए के हो हाम्रो फुच्चेलाई त्यहाँ हेर त, त्यहाँ हेर न उता फुच्चे
के भयो, हग्न बसेको जस्तो गर्दा?
हग्ने पछि यस्तो गरेर साथी।
हग्न चाहिँ होइन ल दाइ, हग्न चाहिँ होइन ल, यहाँ बन्देज छ के अरे, खुल्ला दिशामुक्त क्षेत्र भइसक्यो भनौँ न। त्यो भिडियो नहाल्नु,
तर खतरा देखाएको छ है साथी।
फोटो खिच न मलाई।
है ह्यान्डसम यार।
केटीहरूले गर्दै यार यस्तो।
खतरा। ल मैले फोटो पनि भिडियो खिचिरहेको छु। ल अब यतिको पोज दिन सक्ने मान्छे त मोडलनै मान्छौँ त हौ हामी त, होइन? यतिको पोज दिएर बस्न सक्ने केटा भइसकेपछि त मोडल हो नि। ल
मेरो यहाँ हेलमेटको यो निस्किहाल्यो।
खसाले के हो?
ओके गाइज, के हो ब्याट्री सकिन लाग्यो क्या हो यार?
एकछिन ल,
आमा
एकछिन।
ब्याट्री सकिन लाग्यो।
फाइनली गाइस यो हामीहरूको भेटेटर चितलाङमा सिसन बानिया 2.0 भेट्यो।
ओ 2.0
ब्रदर गुराँस नानीले तपाईँलाई वेट गर्दैछ।
Yes, of course.
Guras नानीसित अस्ति video बनाउनु भएको रहेछ नि त, हो?
Love you, love you, love you भनिदेऊ न।
लभ you भनिदिनु पर्ने।
अनि दा तपाईँको भिडियोहरू त दामी भाइब्सहरू राम्रो दिन्छ के हो?
हुन्छ नि भाइ यार, मेहनत त्यस्तो छ नि।
ए अनि हामीहरूको गुराँस नानीलाई के भन्न चाहनुहुन्छ?
Baby wait for me, I will come for you.
I love you
हामीहरूको फाइनली गाइस यो गुराँस नानी भने चाहिँ सिसन दालाई भेट्यो,
Sisan Baniya.
ए
2.0 सिसन बानिया।
साथीहरूले पुरा ब्लग बनाइरहन्। हामी चाहिँ लगभग अब फोटोसोटो खिचिसकिसक्यो।
म यहाँ लभी भने हौ, बेबी भने हौ होइन, गुराँस नानीले फेरि टिकटक रिप्लाई दिन्छ, हाल्छु नि अब फेरि पोस्ट
हाम्रो यो कहाँ हो यो चितलाङको डाँडामा भिडियो पनि खिचिसक्यो, फोटो पनि खिचिसक्यो, टिकटक पनि खिचिसक्यो। कस्तो फुलेको यार
ए एउटा साला माल खाएर लडो। ए मातुवा हामीहरूको एक नम्बरको मातुवा, हेर्दा सानो देखिन्छ बच्चा, तर एडोलेसेन्स उमेरमा छ।
यो, एक नम्बरको जडिया।
एक नम्बरको मातुवा देखाइदिनुहोस् ताक्लु दाइ। यो चाहिँ आरजे हो, नेपालगञ्ज उहाँको ठेगाना।
त्यस्तो नभन नि त यार, म जस्तो सोझो साझो मान्छेहरूलाई
कुन चाहिँ नगरपालिका? कुन चाहिँ नगरपालिका? कुन चाहिँ नगरपालिका? जय नेपाल।
जय नेपाल नगरपालिका।
ओ झोलेको देवता हो यो पनि।
ओके ल हामी ल फोटोसोटो सबै खिचिसक्यौँ। अब हामी चाहिँ यहाँबाट जान लागेका छौँ।
झोला आफैले बोकेर झापालीको गफ सुन न, झोला आफूले बोकेर मलाई झोलेर
ल हिँड न हिँड जाउँ अब। ए उठा ल ल जाउँ।
के छ फोटो खिचेर
यत्तिकै हिँड्दा नि हुन्छ।
म त वाक्क लागिसक्यो होइन, खिचिँदा खिचिँदा यार। मलाई बरु मर्निङ वाक गएको थियो भने 1-2 केजी घटिन्थ्यो होला, आज यिनीहरूले 3 केजी घटाइदियो फोटो खिचाउँदा खिचाउँदा।
खिचा खिची छ आज?
खिचेको खिचेँ खिचेको खिचेँ,
कतिवटा अन्दाजी कतिवटा खिच्यो होला फोटो?
100वटा त पुग्यो होला।
अहिले
फोटो मात्रै
फोटो त धेरै भयो, भिडियो चाहिँ
भिडियो एउटा खिच्यो? खिचेन।
जे 40-50वटा त भयो नि त भिडियो।
अँ त्यति त भयो।
40-50वटा त भएको छ।
40-50वटा त भयो त नि भिडियो त।
मेरो कतिवटा छ त्यसमा?
तपाईँको त तपाईँकै बेसी छ भने
हो र,
40-50वटा थियो भने 40वटा तपाईँको।
35वटा तपाईँको, 5वटा हाम्रो। मेरो त एउटा पनि छैन, अब ढुक्कै भइहाल्यो।
गोप्रोमा छ नि त।
गोप्रोमा त छँदैछ तर।
हाम्रो टाक्लु दाई is very innocent.
Very famous
यहाँ हेर्नु, please like and subscribe Taklu दाई च्यानललाई है।
channel
One of the nice blogger होइन। तपाईँले नेपालको राम्रो राम्रो ठाउँहरू लाइक हेर्नु, सबैको पास त पैसाहरू हुँदैन, सबै उयो हुँदैन, तर उहाँले कम बजेटमा राम्रो राम्रो ठाउँहरू देखाइदिनुहुन्छ काठमाडौँभित्रै नै।
under.
यस
काठमाडौँको एक्सपिरियन्स गर्नुहोस्। काठमाडौँ यति राम्रो जग्गा छ, तर तपाईँहरूले अझै एक्सप्लोर गर्नुभएको छैन।
यस
उहाँको ब्लग हेर्नुहोस्, काठमाडौँको चाहिँ each and every lane, narrow lane भन्नु जस्तो भन्नु, उहाँले सब घुमाइदिन सक्नुहुन्छ। प्लिज सब्सक्राइब ताक्लु दाई।
यो
यस, हाम्रो ताकुन दाईलाई चाहिँ सब्सक्राइब गर्नु भनेर एउटा।
सिसन उहाँ चाहिँ सिसन बानिया 2.0।
ओके गाइज, हामी चाहिँ मार्खु आइपुग्यौँ। मार्खुको हामी लेक हाउस इनतिर छौँ। टक्क लाएर यहाँ चाहिँ माछा खानको लागि बसेको हामी, खाजा खानको लागि। तल ए जहाँ पनि जहाँ गए त्यही नेवारी खाजा सेट त भयो। ए जहाँ गए त्यही नेवारी मात्र वाक्क लाग्दो यार।
के भइसक्यो भन्दा नेवारी काठमाडौँबाटै बहिनी अरू के पाइन्छ भन त?
तलपट्टि चाहिँ पुरा सुटिङ भइरहेको रहेछ तलपट्टि, ड्याङ कि ड्याङ। हामी चाहिँ यहाँ माथिपट्टि खाजाहरू थियौँ। के झार्यो के छिरेको?
यताको चल्यो।
ए भाइ होइन, म पो थिएँ त यार मोटो त, म पो थिएँ त मोटो त यार।
सुन्नु न, तपाईँ एउटा राजकुमार सरलाई तपाईँ जानु, राजकुमार सरलाई तपाईँ जानु होइन,
के
म हात्ती होइन बाहिरबाट पाइन्छ अरे, मैले सोधिसकेँ है।
तर त्यो चार्ज चाहिँ लाग्छ अलि।
यहाँ हामी
के बियर खाएको लाग्छ भनेको चार्ज कसरी छ चार्ज
माछा मात्र खाने हामी
हामी उद्यान गएर खाउँ के छ
खाएको?
पर्छ।
होइन, माछा लिने उता तल गएर खाने होइन, यहाँ चार्ज लाग्छ भने
होइन मलाई त भोक लाग्यो नि त, के चाहिँ खानु
बियरले भोक मर्छ।
होइन, के खान त भातहरू त पाउने छैन।
बियरले भोक मर्छ त नि। कसो भातै खाने?
फ्राइड राइस के को फ्राइड राइस?
चिकन
खोइ कहाँ छ फ्राइड राइसको त यहाँ खोइ देख्दिनँ त केही म।
चिकन खाजा सेट
छ त्यहाँ।
कहाँ छ खोइ?
ड्रिङ्क सेट, खाजा सेट, बफ खाजा सेट, वाइन, स्न्याक्स, बफ chilli.
खाना बन्दैन कसले चाकुनु त? Mix fry rice, veg fry rice, chicken fry rice, mix fry rice.
लु ए राजकुमार सर के खाने तपाईँ?
ल जे भए पनि एउटा मगाउनु नि त। ल म
फ्राइड राइस खाने?
तपाईँहरू एउटा गराउनु न सबै।
चाहिँ यहाँ बस।
ए घन्टा एउटा गराउनु भन्नु, आफ्नो चुजले खानु न, के खाने त्यसो नभन्नु न।
त्यही त हो नि,
है तपाईँ एउटा गराउनु है, बुढा कस्तो भन्छ नि तपाईँ फर्स्ट खानुभन्दा।
त्यही त हो नि।
बहिनी सुन त साँच्चै,
म पनि
दादा हजुर
कहीँ पनि बस्न मिल्दैन।
हुक्का यार, यहाँ हेर्दा के चाहिँ भयो
तपाईँको चार्ज
मेरो त केही भयो भने त त्यही हो।
यो, के हो यो?
सर, हामी सर के खाने भन्नु
पुरै यहाँ झरो हो। के खाने ल, एउटा फ्राई राइस मगाउनु नि त, एउटा फ्राई राइस मगाउनु।
भन्नु त लु। Fry rice,
म कता बस्नु
fish fry rice,
fees fry मात्र
बहिनी?
fry मात्रै।
पुरै झरेको झरै गर्छ त अनि यो के ज्यान ठुलो भएको हो कि कुर्सी त्यस्तो हो कि?
अर्को त्यो खालको ल्याइदिउँ।
अँ त्यही बरु त्यही खाले ल्याइदिनु त बहिनी पुरै।
कान पनि त्यस्तै छ नि त बहिनी।
अनि ऊ यहाँ सर्लक सर्लक अनि सर्लक्क लाएर अनि ड्याङ्की
नेना होइन? नेना बहिनी
यो दुई तिनवटा ल्याइदियो बहिनी।
ड्याङ पुरै झरेको झरै गर्छ अनि।
मामा के अब तिमी मोटायो
म मोटाकै हो।
मोटायो बहिनी।
यो त झर्छ कि झर्दैन यो? फेरि ट्राई गर्छु ल, बस्छु ल।
बिस्तारो ट्राई गर्नु, फेरि एकैचोटि लड्यो।
ए भइहाल्यो ल, हुन्छ हुन्छ ल, यतिको भएपछि भयो।
त्यो सर्यो भने, हल्का सर्यो भने झरिहाल्छ।
यसो गर बहिनी, एउटा बफ फ्राई राइस गर। दुइटा होइन सर? बफै खाने
अँ
ऊ राजकुमार बाबु खाँदैन।
होइन, दुइटा बफ फ्राई राइस।
कितने रिलेशनशिप में रह चुके हो?
यो होइन रेट त बहिनी?
हो,
दुइटा बफ फ्राई राइस। माछा खाने होइन? माछा कुन चाहिँ सर? खोइ कुन चाहिँ माछा यहाँको माछा?
माछा कसरी के केजीको हिसाबले गर्ने हो कि कस्तो होला हुन्छ?
फिस फ्राई होइन, यहाँ छ
फिस फ्राई 400 रुपियाँ रहेछ। यस्तो गर्नु त, माछा यस्तो गर्नु, फिस फ्राई कतिवटा माछा हुन्छ नि यहाँ फिस फ्राईमा?
तर त्यो चाहिँ कट पिसमा हुन्छ।
कट पिस कतिवटा हुन्छ नि?
6 पिस मात्रै हुन्छ? 6 पिसको 400।
दुई प्लेट मगाइदिउँ त।
लाइक 1 केजी जोखेर पकाउनु मिल्दैन।
त्यो खानु त दुई प्लेट, छ पिस हुन्छ। त्यसमा टाउको त हुँदैन नि।
पिसहरू चाहिँ आउँदैन।
एउटा सर्लक्कै माछालाई कति पर्छ बनाउँदाखेरि?
के गर्ने भन्नु न?
त्यो ग्रिल्ड गरेर त।
होइन होइन, त्यही तपाईँहरूले बनाउने तरिका, तर हामी सर्लक्कै एउटा माछाकै किनेर।
एउटा माछा किनेर अनि त्यसलाई फ्राई गर्ने।
त्यो पनि महँगै हुन्छ।
अनि मैले बाहिरबाट बियर लिएको नि, यहाँ टेक्स लाग्छ खाना।
हजुर,
त्यस्तो त नबनाउनु नभन्नु न। यहाँ बसेर खाना त पाइयो त, फेरि आइन्छ। त्यो त तपाईँहरूले मौका दिनु पऱ्यो हामीलाई। किन के न पुलिसको उयो छ न के को टेन्सन छ। यहाँ त बियर खाइन्छ, हामी आफ्नो यत्रो हामीले किनेको छौँ त होइन, त्यो त मिल्छ होला त।
होइन,
किन
अहिलेसम्म त चार्ज नै गरेको छ, त्यही भएर।
के चार्ज छ त खाँदाखेरि? त्यो चार्ज किन बाहिरबाट लिएर खान त अब हामीले पाइयो नि, होइन नेना बहिनी?
होइन त
मिल्छ मिल्छ।
मिल्छ, त्यसमा त नलगाउनु न।
अरू के गरिदिउँ? दुईवटा बफ फ्राई राइस।
होइन सुन्नु न, मैले बियर ल्याउन पनि यहाँ बसेर खान मन लागेको होइन।
हजुर,
अब हामी किनकि 400 रुपियाँ एक्सपेन्सिभ के बहिनी, हामी हेर ढाँटेको होइन, एक्सपेन्सिभ हो।
होइन, हामीलाई पनि एक्सपेन्सिभ नै हुन्छ यहाँनिर त।
हामीले होइन माथि अघि खाएर आएको, कतिमा खायौँ सर माथि?
हजुर, यस्तो हो त्यहाँबाट।
हामीसित गाडी थिएन भने त हामी 400 रुपियाँ खाइहाल्थ्यौँ यहाँ होइन, छ र गाडी भएर त हामी उयो सकिहाल्छौँ।
हजुर, हो, हामीसँग छैन नि त, त्यहाँबाट बोकेर लिएर आउनुपर्छ, अलिक गाह्रै हुन्छ।
अँ तर त्यसमा त तिमीहरूले हामीलाई बियरको त तिमीहरूले छुट दिनुपर्छ हामीले खाना त, त्यसको लागि ट्याक्स लाग्छ त नभन न। अब त्यत्रो कार्की कार्की भएर त छोड न, त्यसो मिल्दैन नि।
कस्तो
भोलि पछि झापा आयो भने पनि छोड्छु नि त। अनि
कहाँ
ए आउन झापा, म त ए मेरो बहिनी हो भनेर एकदम गेस्ट बनाएर राख्छु। त्यो यस्तो गर, दुइटा के माछा कति खाने भन्नु न, ए सरम नगरी भन्नु, दुई प्लेट मगाउँ। के भातहरू किन खाने, के त्यो भरे त्यसले अगाउनु हुन्छ नि, भरे अगाएन भने त आफै थियो भने अब त
ए भरे हाम्रो अनि जङ्गल पार्टी छ त नि, अहिले त खाजा मात्रै खाउँ न त।
होइन। ठिक छ सर, ठिक छ। यस्तो गर,
हुन्छ, ल्याएर खानुहोस् न।
कतिको काँडा हुन्छ त्यो माछामा?
खासै हुन्न। त्यो अघिको हो त्यो।
माछामा खाँदा त
मलाई त्यस्तो म त not interested है माछामा।
दुई पे गर्दैन
2 प्लेट माछा गरिदिनु अनि फ्राई राइस।
दुईवटा प्लेट फिस फ्राई, दुईवटा बफ फ्राई, बफ कि चिकन?
बफ फ्राई राइस,
उसलाई फेरि बफ चल्दैन नि त फेरि।
ऊ त उसको लागि त फिस गरेको त दुई प्लेट भनेर, शैलेश सरको लागि एक प्लेट, अघि फिस फ्राई भनिसक्यो। तिमी के खाने लु भन नै त।
म फिस त्यसो गरौँ न।
के के भन्यो रे, म त सुनेकै छैन।
अनि तिम्रो कान कसले
यहाँ दुईवटा बफ फ्राई राइस भयो,
घन्टा
थुन्दैन छ फेरि?
दुईवटा फिस फ्राई भयो,
खाऊ न चाहिँ।
हजुर, अनि अरू अरू राइस के छ? बफ बाइक
चिकन छ।
चिकन फ्राई।
चिकन बनाएर भइहाल्यो।
यसो गर्नु त, दुईवटा फिस फ्राई गर्नु,
हजुर, दुईवटा बफ फ्राई राइस, एउटा चिकन।
एउटा दुईवटा बफ फ्राई, एउटा चिकन। अँ ल, बियरको लिन पाउँदैन हामीसित, मैले पहिल्यै भनेको छु है। ल स्योर बहिनी, नेना बहिनी, बा पौडेल भाइ, पौडेल यहाँ हेर कस्तो मिलेको, पौडेल बाबाको मामाली, यता मेरो उयो कार्की भाइ बहिनी है।
अँ बहिनी ट्याक्कै
स्योर 100% जानु त बियर लिएर आउनु।
ल ल भइसक्यो
नेपाली त होइन नि, सोधा नि फेरि। हजुर,
राजकुमार सर र तपाईँ जानु त बियर लिन।
खुर्सानी खतरा
पिरो पिरो पो भयो यार।
खुर्सानीको अचार चाहिँ
अलिक के नमिलेको के नमिलेको खानेकुरामा।
कस्तो हो भात भुटेको नि, लाइक यो अहिले भात बनाएर अनि अहिले बनाएको।
अहिले
त्यही हो। अनि यो लोकल चामल
मलाई त केही आइडिया छैन।
यसैले गर्दाखेरि यसो अरू झन् पानी भएको बेलामा मात्रै, न त अरू।
बोटिङहरू सबै
क्रिएटर हो, उहाँ चाहिँ डाइरेक्टर।
अनि मैले चाहिँ हजुर हाम्रै टिममा आउनुभएको रहेछ क्यारे भनेर सोचेको।
ए होइन, हामी यता झापालीको टिममा आएको।
हजुरको टिकटक छ?
अँ।
के छ भन्नु त?
गुराँस थापा।
मिल्छ दिन?
गुराँस हिजो गुराँस भनेपछि गुराँस रानी याद आइहाल्ने कि फेरि।
गुरा सिसान मानिहाल्नु गुराँस।
गुराँस जङ थापा हान्नु न।
जङ स्पेलिङ भन्नु त।
जियुआर।
झापालीको है त यहाँ।
ल ल ल
ल रेडी, ल स्टार्ट, ल जे गर्नुहुन्छ ल।
ल घुम्नु अनि हल्का ढल्किनु। लु
एकचोटि मात्रै
लु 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 अनि पछि गरेर यसरी उभिनु त।
यस्तो यता अनि ल के गर्ने
लु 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 मलाई लाज लाग्यो,
खै कस्तो आयो?
मलाई लाज लाग्यो।
अब त्यो बनाउँदाखेरि मात्रै राम्रो देखिन्छ, र त कस्तो देखिन्छ ल। र त
यसरी मन देखाउँदा
ए उयो सर, तपाईँले एउटा चिज गर्नु ल, तपाईँ अनुहार नदेखाउनु, मेरो हात छोड समात्नु माया भन्ने हुन्छ नि, हात मात्रै
होइन, दाइको गर्लफ्रेन्डले अब बिहे गरेर गइसकेपछि दाइले हात समातेर भिडियो बनाएको त देखाउनु पर्यो, अनि चलाउनु त पर्यो, हो कि होइन?
पर्यो पर्यो हो,
त्यही भएर
त्यति नमिल्ने हो र,
मिल्छ नि त्यो, त्यति चाहिँ पाइयो।
त्यति चाहिँ पाउने हो केटा हो।
फलो गर्नु ल।
ल
हजुर के छ?
AARU अनि 26 छ, आरु 26।
ल एकचोटि भन्नु त ल, जलाएर के कस्तो
लु आउनु, हाम्रो गोप्रोमा हाम्रो युट्युब च्यानल छ, लु आउनु आउनु। उहाँहरूलाई हामीले कहाँ यहाँ कहाँ अरे यो जग्गा
कुले खाने?
कुनै खाने मार्खु मार्खु।
कुलेखानीमा भेट गर्नुभएको।
Hello,
They are very frank and very cool peoples.
Hi, I'm
अरू के भन्नु छ?
अरू
Bipasna Basnet.
It's me Aarti KC.
My TikTok name is Bipasna Basnet. So please guys follow me.
Follow me.
यति रमाइलो रमाइलो मान्छेहरू भेट भइरहेको छ, एकदम रमाइलो लागिरहेछ है।
के छ यहाँ लेखिदिनु त?
सो उहाँको बोली चाहिँ मलाई पर्सनली भन्नुपर्दा एकदमै धेरै राम्रो लागिरहेछ।
उहाँसित पनि बनाउँ कि एउटा टिकटक।
झापाली टोन होइन, लु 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 लु, जस्ट वाउ, जस्ट वाउ।
ल ल धन्यवाद।
यताको पनि झापाली हो हुन्छ है,
म चाहिँ अलिकति के भन्छ साई नेचरको झापाली हो,
साई नेचरको हो।
तर कस्तो राम्रो लाग्छ मलाई
ल ठिक छ।
अनि उहाँ चाहिँ अलिकति फ्रेङ्क नेचरको झापाली हो नि त।
झापाली त्यो टोन क्या।
हुन चाहिँ बसाइ चाहिँ मेरो इन्डिया हो।
झापालीले देश खाने हो कुरो के लाग्छ?
झापालीले देश खाने भयो, धेरै देश खाने भयो। Anyway we are enjoying guys lots.
Yeah, of course.
नयाँ मान्छेहरूसँग भेट भयो, जे होस् रमाइलो।
राजकुमार यहाँ आउँछ तिमी भाइ आऊ त, हेर न के गरेछ त्यो केटा चाहिँ,
राजकुमार ऊ आफ्नो छुट्टै दुनियाँमा छ, ऊ त पुरा सुतिरह नि मस्त, ऊ पुरै लुकाइ लुकाइ सुतिरह। एनिवे
हजुरले फोटो पठाउन मजा आउँदैन होला,
हामी चाहिँ टक्क इन्जोयमा छौँ, रमाइलो रमाइलो छ ठाउँ त।
खतरा ठाउँ। ए दिनु एकचोटि दिउँ साथी,
तपाईँले पठाउनु मिल्दैन।
यो
त्यो चस्मा देऊ न,
एक्सेप्ट गरिहाल्नु भयो अरे, भुलेर आए।
त्यो देऊ न एकछिन त।
खोइ गर्नु, एक्सेप्ट गर्नु, खोइ हेरौँ।
जे के मैले
गर्नु भएन, गर्नु खोइ गर्नु भएन।
प्रमिस गर्छु, प्रमिस प्रमिस गड प्रमिस गर्छु, गड प्रमिस गर्छु।
खोइ हेरौँ त, लु आइहाल्यो टिकटक खोल्नु लु।
ल गरिहाल्छु, ल गर्छु, गर्छु, ल
ए गर्नु भएन ए, खोइ देखाउनु त लु।
मैले चाहिँ टिकटक एकाउन्ट खोले छैन कि।
गर्छु, एकछिन एउटा म्यासेज गर्छु नि।
ए भयो ल ल गर्नुहुन्न त्यो छोड्नु है।
आमा गर्छु।
लु लु गर्नु, हेरौँ हेरौँ।
यो चाहिँ हाम्रो साथीभाइहरूको चटक चलिरहेछ।
धन्यवाद, thank you. हजुरको खोइ मोबाइल
फलो गर्नु, म फलो ब्याक गर्छु।
मैले पठाएँ त हजुरलाई।
अमेरिका कि कति 02 होइन?
होइन तर सुन्नु त, हजुरको नाम के भन्नु?
ल हाम्रो चाहिँ
आरु नै भन्नु?
आरती
त्यहाँ त त्यो कमेन्ट चाहिँ नहान्नु है तपाईँले केही पनि।
हान्दिनँ केही पनि, कसम म कमेन्ट कहिले हान्दिनँ, हान्दिनँ कसैकोमा नि।
त्यो भिडियोमा होइन, भिडियोमा कमेन्ट नहान्नु है, फेरि बर्बाद हुन्छ। होइन भन्नु त, त्यो भिडियोमा अब मैले कसैलाई जेलस बनाउनु लागि
कस्तो लागिरहेको छ हजुरलाई मार्को?
एकदमै रमाइलो, गुड।
हालेको, उहाँले कमेन्ट हानिदियो भने त बर्बाद हो नि।
तर छिटो खान नपाएर
मेरो केटी एकछिन के गर्छु, उहाँलाई डाइरेक्ट मेसेज गर्न थाल्छु क्या।
So we have found some gyms here
ओए
अब बियर खानुहुन्छ नि यही छ
at Markhu and
अलिकति, लु दुईजना यही सेयर गरेर आउनु।
तालु यहाँ आउन, तालु आउनु,
ए खानु न खानुहुन्छ अनि कस्तो सरम गर्नुभएको।
हाम्रो तालु पनि छँदैछ त्यहाँ।
यो
तालु पनि सँगै छन् होइन, हामी चाहिँ यहाँ मस्त बसिरहेको छ होइन।
सूर्य तीन भाइ, म चार भाइ छौँ हामी होइन।
के भइरहेछ के भइरहेछ भन त, के भइरहेछ?
सूर्य चार भाइ यहाँ एकदमै नयाँ मान्छेसँग भेटघाट सँगसँगै पुरै रमाइलो के हुन्छ नि, टोटल्ली न्यू के भन्छ अनएक्सपेक्टेड मुभ भइरहेछ कि यहाँ टक्क
सोमदाई उता बाहिर,
हो त्यो
लगाएर न्यू अनएक्सपेक्टेड मुभ।
म चाहिँ मलाई केही थाहा।
झापालीलाई बोलाउँछ।
झापाली त कडा भइहाल्यो नि, ऊ त झन् बाबालै।
कहाँ झापाली खै? झापालीले आज प्रगति गरिरहेछ।
हामी चाहिँ अब यो रमणीय
थाहा भन्नु परेन नि त, आफ्नो आफ्नो पर्सनल लाइफ।
अमिरले भनिदिन्छ होला नि त, अनि
स्थानमा आएर के गर्दैछौँ?
म कहाँ भन्छु
कसरी भन्नु थाहा पाउनु पनि।
हामी यहाँ गोलमेल रमाइलो गर्दैछौँ होइन।
सबसे बेस्ट चाहिँ भेडेचरको
भेडेचौर चाहिँ दामी थियो है।
अँ
लाइक that टपमा गएपछि पुरा सरर हावा चल्ने, पुरै के ग्रिनको लेभल पनि चट्ट इन्क्रिज डिक्रिज हुने होइन।
टपमा गएपछि सर। अँ
माथि बादल पनी सट्ट आफ्नो लाइक that नक्सा बनाउने, यस्तो बवाल फिल थियो होइन।
भैँसेपाटी भनेको ललितपुर
त्यहाँ चाहिँ बवाल आउँछ क्या यदि तपाईँले एकदम त्यो कन्सन्ट्रेट माइन्डमा चाहिँ तपाईँले सोच्नुभयो भनेदेखि चाहिँ छ है।
बबाल मजाको भ्यू छ। झुट बोले होइन, साँचो हो र साँच्चीकै त्यस्तो देखिन्छ अरे।
लाइक होइन साँचो हो यो चाहिँ। अनि
तर मैले चाहिँ आज चाहिँ म लाइफमा 5देखि 6 चोटि आएको थिएँ कि भेडेचर, तर आज जतिको ग्रिनरी लाइफमा मैले कहिले देखाएको थिएन।
फर्स्ट टाइम देखेँ भन न,
के
तक्लु यहाँ आउँदा साथी म भेडेचौर अहिलेसम्म 5 चोटि 6 चोटि आएँ होइन, तर आज जस्तोको ग्रिन के जुम हुने automatically zoom in zoom out के, अब त्यो लेभलको चाहिँ लाइफमा मैले कहिले देखाएको थिइनँ।
आजको जस्तो रमाइलो? आज अनि छुट्टै रमाइलो छ नि त, अनि त्यही भएर।
झापाली गफ लगाइरहेको छ म हेभी कुको भनेर के लाग्छ तिमीलाई?
म झापालीको कुरै नसुन्दा हुँदा रहेछ भन्ने मैले आज आएर थाहा पाएँ है।
उहाँको आफ्नो मान्छे भनेको थियो नि अघि फोन आउँदा।
सबैको भर पर्नु, झापालीको भर नपर्नु किन भन्थेँ भन्दाखेरि आज आएर मलाई प्रत्यक्ष लाइभ देख्दाखेरि चाहिँ थाहा भयो है।
राम्रोसँग होइन।
हो
it's okay, तैपनि अब धेरै कुरा ज्ञान गुणका कुरा सिक्यो।
Balaji कहाँनिर?
पछि भन्नुपर्छ ल यो कुराहरू।
म मात्रै टाढो रहेछु।
होइन, म त्यता आइराखेको हुन्छु, मैले बुढानीघाटको काम
हामीहरूको बुढासित चाहिँ नजिक रहेछु म जोरपाटी हो।
गुराँससँग म नजिक हो नि
सिसन बानिया नजिक
ए केटाहरू पनि हस्काउँछन्।
होइन साथी?
हो नि, सिसन बानिया।
म सुन्नु त, त्यो अघिको मैले टिकटक पोस्ट गर्न पाउँछु नि, हजुरलाई पर्मिसनमा आएको है?
हामी नै आज फर्स्ट मिट हो क्या उसँग मेरो। एकदम एकदम एकदम।
हजुरहरू प्रोफेसन यही हो भिडियोहरू?
नै म त प्रोफेसनल भन्नुपर्दा त म त मेकअप
पर्मिसनमा आएको होइन, भरे किन हालो भन्ने नभन्नु ल।
हामीले चाहिँ बाटोमा हिँड्दा हिँड्दा
आर्टिस्ट एन्ड
ए
एउटा भ्लगरलाई भेटिएको छ। के छ तपाईँको प्रोफेसन चाहिँ के हो?
उही नै डिफ्रेन्स छ। म आज यसो रमाइलोको लागि मात्रै हामी यसो ल ठिक
रमाइलोको लागि आएको, हाम्रो त फर्स्ट टाइम हो यो।
ए ए
छ, हामी यो फिल्डमा लाग्ने होइन केही होइन,
ल
गरिदिउँ न त भन्ने कुरा होइन त, त्यही नै हो।
के छ तपाईँको चाहिँ कस्तो रमाइलो भइरहेछ?
भनेर आएको मात्रै हो। फिल्ड त आफ्नो आफ्नो छ सबैको।
म त कस्तो रमाइलो भन्नु, छुट्टै रमाइलो, तिमीहरू छुट्टै रमाइलो, म छुट्टै रमाइलो।